ट्रिग्नोमेट्री, ज्योमेट्रीका गाह्रो गाह्रो थ्योरमहरू, फर्मुलाहरू, त्यस्तै केमिस्ट्रीको एकदम कठिन रासायनिक सूत्रहरू, बायोलोजीका गाह्रो गाह्रो डायग्रामहरू, त्यस्तै अङ्ग्रेजीका ग्रामरको फर्मुलाहरू, रुल्सहरू, यी सबै के काम? जब जिन्दगीमा एउटा ठुलो समस्या आउँछ, व्यवहारिक समस्या आउँछ, परिस्थितिले जन्माएका र निकालेका यस्ता कठिनाइहरू आउँछ, त्यतिखेर यी सबै फर्मुला, थ्योरम, इक्वेसन्स, रुल्सहरू पाखा लाग्छन्, साइडमा आउँछन्। त्यतिखेर के काम आउँछ? त्यतिखेर काम आउँछ सुझबुझ, समझदारी, अनुभव, धैर्यता, निर्णय गर्न सक्ने क्षमता। यो प्रायः यस्ता किताबहरूमा सिक्न पाइँदैन। यो कसले सिकाउँछ? यो जीवनले सिकाउँछ, आफ्नो लाइफले सिकाउँछ, आफ्नो लाइफमा भोगेर पाइन्छ। हुन त अहिलेको बच्चाहरू जुन सानै उमेरमा आमाको काख छोडेर रुँदै स्कुल आएका हुन्छन्, अन्योलमा आएका हुन्छन्, खेल्ने कि पढ्ने अन्योलमै आएका हुन्छन्। त्यस्तै जब 13 वर्षको स्कुलले जीवन सकिएर बाहिर निक्लिन्छन्, त्यतिखेर पनि उनीहरू अन्योलमै हुन्छन्, दुविधामै हुन्छन् र जिन्दगीमा सिक्नुपर्ने, काम लाग्ने यस्ता जीवन उपयोगी कुराहरू सिक्ने पाएका हुँदैनन्। जब जिन्दगीमा साँच्चै समस्या आउँछ तब उनीहरू हडबडाउँछन्, किनभने उनीहरूमा यस्तो गुणहरू, बानीहरू के अरे पैदै भएको हुँदैन, आएकै हुँदैन। त्यसो भए अब शिक्षा दिन्छु भनेर कम्मर कसेर लागेका विद्यालयहरू, स्कुलहरूले पनि सोच्ने बेला के आयो भने अब यो मोबाइल 5G को जमानामा मोबाइलमा घोप्टेर आफ्नो जिन्दगीको यथार्थबाट बाहिर निक्लिन नचाहने बच्चाहरू र त्यही संसारलाई, त्यही एउटा भर्चुअल संसारलाई नै सही संसार र सही जिन्दगी हो भनेर ठान्ने अहिलेका युवा केटाकेटीहरूलाई जीवन उपयोगी शिक्षा दिनुपर्ने आवश्यकता आइसकेको छ, खाँचो आइसकेको छ। हामीले स्कुलमा पढाउने सँगसँगै यसरी यी कुराहरू पनि सिकाउने बेला आइसकेको छ। नत्र भने हाम्रा बच्चाहरू हातमा डिग्री लिएर त आउँछन्, हातमा सर्टिफिकेट त लिएर आउँछन्, तर जीवनको भुङ्ग्रोमा, जीवनको युद्धमा गएर फेल हुन्छन्, असफल हुन्छन्। तर जीवनमा सफल हुन त यस्ता कुराहरू सिक्नु अति जरुरी छ, सिकाउनु अति जरुरी छ र भन्ने म हजुरहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।